पोखराको साहसिक पर्यटनको प्रमुख आकर्षण प्याराग्लाइडिङलाई थप सुरक्षित र विश्वसनीय बनाउन प्रहरीले विशेष निगरानी थालेको छ। भारतीय र बङ्गलादेशी पर्यटकको आगमन बढिरहेका बेला पाइलटहरूको मादक पदार्थ तथा लागु पदार्थ सेवन परीक्षण गरी सुरक्षा मापदण्ड कडा गरिएको छ। पर्यटकको सुरक्षालाई प्राथमिकतामा राखी गरिएको अभियानलाई प्रभावकारी बनाइने भएको छ। एक रिपोर्ट। पोखराको आकाशमा दैनिक सयौं पर्यटक बोकेर उड्ने प्याराग्लाइडिङलाई सुरक्षित बनाउन प्रहरीले छड्के अनुगमन प्रारम्भ गरेको छ। कास्की सराङकोटको तोरीपानी पुगेर वडा प्रहरी कार्यालय बैदामको टोलीले उडानको तयारीमा रहेका 35 जना प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ र लागु पदार्थ सेवन परीक्षण प्रारम्भ गरेको हो। भारतीय पर्यटकको चहलपहल बढिरहेका बेला केही पाइलटले नशालु पदार्थ सेवन गरेर उडान भर्ने गरेको जानकारी पाएपछि अनुगमन गरिएको प्रहरीले जनाएको छ। साहसिक खेलमा मानवीय त्रुटिका कारण हुन सक्ने दुर्घटना रोक्नु र पर्यटकलाई सुरक्षित सेवा सुनिश्चित गर्नु अभियानको मुख्य उद्देश्य रहेको प्रहरीले जनाएको छ। मौसम परिवर्तन भइरहने पोखरामा पाइलटले थप सतर्कता अपनाउनु पर्नेमा पनि प्रहरीको जोड रहेको छ।
पर्यटकहरूलाई जुन यो पोखरा जुन साहसिक गन्तव्य स्थल, सुरक्षित साहसिक गन्तव्य स्थल बनाउनको लागि पनि हामीले कहिले यता बोटहरूको चालकहरूलाई चेक जाँच गर्ने, अनि त्यस्तै गरेर प्याराग्लाइडिङ पाइलटहरूलाई चेक जाँच गर्ने जुन श्रृङ्खला छ, निरन्तरता छ, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो आज चाहिँ कार्यक्रम गरेका हौँ। जिल्ला सामुदायिकको अगुवाई र हामी सबैको सहकार्यमा चाहिँ कार्य गरेका छौँ।
प्याराग्लाइडिङ आफैमा जोखिमयुक्त खेल भएकोले नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि नियमित रूपमा सुरक्षा अनुगमन गर्दै आएको छ। विगत 25 वर्षमा उडानका क्रममा दुईवटा दुर्घटना भइसकेका छन्। पाइलटहरू पनि प्रहरीको अनुगमनले पर्यटकको विश्वास बढ्ने बताउँछन्। अहिले बेमौसममा पनि भारतीय र बङ्गलादेशी पर्यटकको आगमन उत्साहजनक रहेको छ। दैनिक 500 भन्दा बढी पर्यटकले प्याराग्लाइडिङको अनुभव लिने गरेका छन्। अहिले करिब 7,500 रुपियाँमा फोटो र भिडियोसहित प्याराग्लाइडिङ सेवा उपलब्ध गराइने गरिएको छ।
दिनमा मिनिमम 500 जना मान्छेहरू उडिरहेका हुन्छन्। त्यसै भएर हाम्रो सम्पूर्ण पाइलटहरूलाई प्लिज कुनै पनि कामको समयमा यस्तो मापासे गरेर लापासे गरेर नआउनु होला। हाम्रो टुरिज्म हामीले नै बचाउने हो, हामीले नै नबचाए अरू कसले बचाइदिन्छ र? यो कुरालाई एकदम फोकस राख्नु होला सबैजनाले है। हरेक पाइलटलाई मेरो सुझाव छ।
प्याराग्लाइडिङ त यो कोभिडभन्दा अगाडि त बर्खा पनि यस्तै हुन्थ्यो, अनि बिचमा चाहिँ हाम्रो प्याराग्लाइडिङ चाहिँ उता मान्देढुङ्गामा सरेर चाहिँ हाम्रो ल्यान्डिङै यता कुनातिर भएर चाहिँ मान्छेहरूले बजारबाट देख्दैन कम भएको थियो। तर अहिले मान्देढुङ्गा तोरीपानी आएर अनि त्यहाँबाट अहिले तालमाथि उड्न पाएपछि बजारको मान्छेहरूले पनि देखेर चाहिँ प्याराग्लाइडिङमा बढी मान्छे आएका हुन् यो पालि चाहिँ।
सामुदायिक सेवा केन्द्र कास्कीले पनि साहसिक पर्यटनको प्रतिष्ठा जोगाउन सुरक्षा मापदण्डमा कुनै सम्झौता गर्न नहुने जनाएको छ। पाइलटलाई थप जिम्मेवार बनाउने र नियमित छड्के अनुगमनलाई निरन्तरता दिनुपर्नेमा केन्द्रले जोड दिएको छ।
पब्लिकको गुनासाहरू पनि यहाँ आएको हुनाले के रहेछ त नि, ल चेक गरौँ भन्ने कुरामा अब किनभने पाइलटहरू पनि एकदमै खुसी हुनुभयो, किनभने यो एकदमै आवश्यकता हो। किनभने कति साथीहरू त एक दुईजना साथीहरूले गर्दाखेरि समग्र यो नेपालको पर्यटनलाई नि किन नराम्रो म्यासेज जाने भएको हुनाले यो म्यासेज नजाओस् र पर्यटनलाई कसरी सेफ्टी, पर्यटनलाई यो जुन साहसिक खेललाई कसरी हामीले सेफ्टी बनाउन सकिन्छ र कति यदि साथीहरूले गल्ती गरिहाल्यो भने पनि ल है हामी गल्ती गरेको बेला खाइयो भने पनि यो ड्युटीमा जान हुँदो रहेछ। अब किन यो सुरक्षा अब यो किन निकायले पनि बेला बेला यो अनुगमन गर्छ, उहाँलाई सचेत गराउनको लागि पनि हामीले यो जुन यो आजको कार्यक्रमलाई आयोजना गरेका हौँ।
नियमित सुरक्षा परीक्षणले सम्भावित दुर्घटना न्यूनीकरण गर्नुका साथै पोखरालाई सुरक्षित साहसिक पर्यटन गन्तव्यका रूपमा थप स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।